राजनीतिक सहमति गरेर सौदाबाजी गरेर कुर्सीमा बसिरहेका छन्। तर आज एउटा थारूको छोरो आफ्नो अधिकारका लागि, आफ्नो समुदायको, आफ्नो वर्गका लागि लड्दै गर्दाखेरि माननीय सांसदको बिल्ला भिराएर सदनमा भाग लिने एउटा सार्वभौम अधिकारलाई कुण्ठित गरेर जेलमा कोच्ने यो लोकतन्त्र हो।
आदरणीय मित्रहरू, हामी म खरसाङ राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट थारू आन्दोलनले सञ्चालन गरेको यो कार्यक्रममा हाम्रो पनि ऐक्यबद्धता जाहेर गर्नको लागि उपस्थित भएको छु। आज हामी यो देशका 100 मध्ये 88% विभिन्न जाति जनजाति, आदिवासी जाति जनजाति, खस, ब्राह्मण र भूगोल बिनाका दलित शिल्पी लगायतका 88% जनसङ्ख्या अहिलेको संविधानबाट असन्तुष्ट छु भन्ने कुरा अहिलेको संविधान जारी भएको 6 महिना नबित्दै देशमा उर्लिएको आन्दोलन र आदि बिहारीबाट यहाँहरू छरपष्ट यहाँहरूमा भएकै छ।
हाम्रो बाबाले कसले बहादुरी हो? त्यसले किन भन? त्यसले देखाउँदैन श्रीमानले मारेको। रेशम चौधरी लगायत 11 जनालाई छोड्ने छोड। हाम्रो श्रीमानलाई हत्यारा किन भन्नु अहिले? हामीलाई साँच्चै नै हत्यारा हो भनेपछि टिकापुर घटनाको सबैले बालबच्चा सहित हामी जेलमा जान तयार छौँ। होइन भनेपछि हाम्रो हत्या गर्छन्, रोड बन्द गर्छन् भनेर किन भन्नु पर्यो? हो कि नै? हाम्रो श्रीमान जेलमा हुनुहुन्छ, हामीलाई कति पीडा छ। कसैको सानो बच्चा जेलमा हुनुहुन्छ, उनीहरूलाई कति पीडा छ। हाम्रो श्रीमानले मारेको देख्यो भनेपछि उनलाई जन्मको सजाय गरिदेऊ, हामीलाई मतलब छैन। होइन भनेपछि टिकापुरको थारू समाजलाई यसरी हेर्न पाइँदैन। हाम्रो माग मुद्दा पुरा गरोस्। हामीले रोडमा कार्यक्रम गर्ने हाम्रो अधिकार छैन। हाम्रो माग मुद्दा पुरा गरोस् नेपाल सरकारले।
आफ्नो नाउँ कहाँ हो? नाउँ?
मेरो नाम यमुना देवी चौधरी, सन्त कुमार चौधरीको श्रीमती हुँ, जेलबन्दी। उसले किन भन्नु पर्यो? मान्छे मार्छन्, पुलिस मार्छन्, पुलिस मारेर रोडमा कार्यक्रम गर्छन्, त्यसलाई देखाइदियोस्। रेशम चौधरी लगायत कतिजनाले हामीले टिकापुर घटनामा पुलिस मारे होइन भनेपछि सबै नेपाल सरकारले जेलमा जन्म कैदको सजाय तोक्न छ भनेपछि जति यस्तो थारू समाज छन् उनलाई सबैलाई हाल्नुहोस्। होइन भनेपछि रेशम चौधरी लगायत 11 जनालाई रिहा गरोस्।
उहाँहरूले आज 7 नम्बर प्रदेशको सभा हलमा के काट्दै हुनुहुन्छ होला, जन्मदिन मनाइराख्नु भएको छ। समग्र यो आफ्नो प्रदेशमा रहेको पीडालाई कहिले पनि देख्न सक्दैन। यस्ता सामन्ती शासकहरूका विरुद्धमा हामी पक्कै पनि यसका मुहतोड जवाब दिनेछौँ भन्ने कुरामा हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामीलाई प्रतिनिधिमूलक यो सरकार, सङ्घीय सरकारमा त अहिले एउटा सुईको समेत एउटा कपालको रौँ पनि हल्लिएको अवस्था छैन। हामीले भनेका छौँ, हाम्रा माग र मुद्दाहरू सम्बोधन गरिदियो, हाम्रा भूगोलहरूलाई जोडिदियो, हाम्रा भाषा, धर्म र संस्कृतिलाई यहाँको भाषाका यो सरकारी भाषाको रूपमा चाहिँ प्रयोग गरिदियो भनिरहँदाखेरि आज यो कहाँसम्मको जवाब? हामीले यसरी भनिरहँदाखेरि हामीले हेरौँ, आज यो देशको शासन पनि दुई किसिमको छ। हिजोका दिनमा टाउकाका मूल्य तोकी माग्ने र काट्नेहरू आज सत्ता।